Hello everyone,
Hi, hello, hi, namaste and welcome to my another new blog video है। यो ब्लग स्टार्ट गर्ने मेथड नि मेरो कहिले चेन्ज हुनेवाला छैन क्या। हेलो, हाई एन्ड नमस्ते हो।
राम्रो छ त किन चेन्ज गर्नु पर्यो?
अनि फर्स्ट अफ अल तपाईँहरूलाई I am really sorry, म धेरै दिन पछि आज Q&A लिएर आउँदैछु। बिचमा एकदमै बिजी भएँ होइन, अनि तपाईँहरूले हामीहरूको ब्लग त हेरिराख्नु भएकै छ होइन, अनि त्यहाँ तपाईँहरूले थाहा पाउनु भएकै होला। त्यो रिजनले म बनाउन पाइरहेको थिएन त्यसका। अनि आज चाहिँ मौका पाएँ, मजाको घाम पनि लागेको छ, अनि म र सारिका आएर आज ल सबै क्वेसन्सहरूको कमेन्टहरूको एन्सर दिउँ न भनेर आएको। सो अब टाइम वेस्ट नगरिकन let's start with the first comment Sarika.
First comment start गर्नुभन्दा पहिला तपाईँले बिचमा दुई तिनवटा भिडियो बनाउनु भएन, बालेन शाहको, सुनिता डङ्गोलको अनि हाम्रो हक सम्पानको, त्यो भिडियोहरूमा मोर देन 100 कमेन्ट्सहरू आएको त सबैको एउटा एउटा पढेर त रिप्लाई गर्न मिल्दैन।
हजुर। ओ my God,
एटलिस्ट रिप्लाई पनि गरेन, तिनीहरूले एकदम मन पराइदिएको छ होइन, तपाईँले भनेको कुराहरूलाई एकदम एप्रिसिएट गरेको छ।
मिल्दैन।
सो तिनीहरूले बस के भन्न चाहनुहुन्छ तिनीहरूलाई?
हजुर। हजुर, मैले एटलिस्ट मलाई यस्तो हो कि मलाई कहिलेकाहीँ आफ्नो ओपिनियन राख्न मन लाग्छ होइन, अनि त्यही भएर मैले राखेको थिएँ।
हजुर,
किनभने अब एज अ नेपाली सिटिजन तिमी जहाँ पनि छौ तर आफ्नो देशमा के भइरहेछ भनेर तिमीलाई इन्ट्रेस्ट त हुन्छ नि मान्छेलाई।
अफकोर्स हुन्छ
हजुर, त्यसको हिसाबले मैले बनाएको थिएँ। अनि मैले एक्सपेक्टेसन गरेको थिएन त्यो भिडियो मेरो यस्तो भाइरल हुन्छ क्या, अनि यति धेरै सपोर्ट गरिदिनुहुन्छ मलाई सबैले होइन, एकदमै राम्रो बोल्नु भएको छ, सही भनाइ छ भनेर मलाई सबैले एप्रिसिएट गर्नुभएको छ।
त्यही।
त्यसको लागि रियली thanks है सबैलाई, thank you. जति पनि मलाई माया गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सबलाई एकैचोटि thank you, thank you so much.
ल अब हाम्रो भिडियोको कमेन्टहरूतिर लागौँ, अरू भिडियो कमेन्टतिर।
हजुर, हजुर
अर्को छ करेन्ट फिनल्यान्ड जब मार्केटको बारेमा भिडियो बनाउनु भएको छ तपाईँले, त्यसमा कमेन्ट गरेर छ सेल्फ मोटिभेटेड च्यानलको नाम हो, उहाँले कमेन्ट गरेर चाहिँ कति लिएर आउनु त एक वर्षको लागि, प्लिज मेन्सन गरिदिनु होला।
हजुर। यो चाहिँ बेसिकली रिपिटेड क्वेसन हो होइन, यो म्याक्सिमम् रिपिटेड हुन्छ यो क्वेसन्सहरू। अनि यसको पनि मैले अलरेडी हामीले भिडियो पनि बनाएको छौँ, अलमोस्ट मेरो च्यानलमा दुई तिनवटा भिडियो होला। तर पनि हजुरलाई म अहिले के भन्छु भन्दाखेरि हामीले जति पनि लिएर आउने कुरा हुँदैन होइन, तपाईँलाई जति मन लाग्छ त्यति लिएर आउन सक्नुहुन्न, एउटा लिमिटेसन हुन्छ त्यसको होइन। अनि त्यो इमिग्रेसनले तोकिदिएको हुन्छ, तपाईँलाई थाहा होला जतिखेर तपाईँले भिसा एप्लाई गर्नुभयो होइन, त्यतिखेर तपाईँलाई ल तिम्रो लिभिङ एक्सपेन्स यति छ है, यति ब्याङ्कमा राख भन्ने कुरा राखेको हुन्छ नि, हो त्यो एमाउन्ट हामी लिएर आउने हो।
एक्सपेन्स।
अब डिफ्रेन्ट के पर्छ भन्दाखेरि जस्तै अब तपाईँ स्पाउस हुनुहुन्छ भन्दाखेरि स्पाउसलाई नेपालको ब्याङ्कले स्पाउसको जम्मै लिभिङ एक्सपेन्स डलर कार्डमा राखिदिँदैन, 2500सम्म मात्रै राखिदिन्छ। भने स्टुडेन्टको सबै लिएर आउने र तपाईँले सकेसम्मको जति सकिन्छ पोसिबल हुन्छ त्यति लिएर आउने हो कि साथी। हजुर, अर्को के छ सारिका?
अर्को क्वेसन छ हाम्रो त्यो फिनल्यान्डको अनइम्प्लोइमेन्टको बारेमा भिडियो बनाउनु भएको थियो नि, त्यसमा कमेन्ट आएको छ सर डिपेन्डेन्टको क्वालिफिकेसन ब्याचलर नै हुनुपर्छ हो, 12 भएर हुन्छ कि नै भनेर।
हजुर, हजुर। अनि अब हजुर यो यस्तो हो, सबभन्दा पहिले तपाईँलाई अनइम्प्लोइमेन्ट म क्लियर गरिदिन्छु होइन। अनइम्प्लोइमेन्ट भनेको यहाँको गभर्मेन्टले दिने एउटा बेनिफिट हो। अनइम्प्लोइमेन्ट स्पेसली के को लागि दिन्छ भन्दाखेरि तपाईँ अहिले जब पिरियडमा हुनुहुन्न र जब सर्च गर्दै हुनुहुन्छ, फुल टाइम जब सर्च गर्दै हुनुहुन्छ, त्यो टी अफिस र केला अफिस दुइटै मिलेर दिने एउटा बेनिफिट हो यहाँको गभर्मेन्टले दिन्छ। पहिले चाहिँ प्लस टूहरूले पनि पाइरहेको थिए, तर अहिले चाहिँ जहाँसम्म म एकदमै स्योर छु अहिले भने प्लस टू तपाईँले गर्नुभएको छैन भने जबसम्म तपाईँले क्लास जोइन गर्नुहुन्न ल्याङ्ग्वेज क्लास, तबसम्म तपाईँ पाउनुहुन्न। तपाईँको क्लास स्टार्ट भइसकेपछि त्यसपछि तपाईँ पाउनुहुन्छ।
सो अर्को कमेन्ट राजकुमारजीले गर्नुभएको छ, सर कोही डिपेन्डिङ 10 पास मात्रै छ भने डिपेन्डिङमा आउन मिल्छ मिल्दैन र आएपछि केही गाह्रो हुन्छ, प्लिज मेन्सन गरिदिनुहोस् न।
हजुर,
डिपेन्डेन्ट 10 पास मात्रै गऱ्यो भने
यसको यस्तो हो सर, जहाँसम्म मलाई थाहा छ है, तपाईँ 10 क्लास पास भए पनि 8 क्लास पास भए पनि it's not matter होइन, यसले खासै त्यस्तो म्याटर गर्दैन, किनकि तपाईँ डिपेन्डेन्टमा आउँदै हुनुहुन्छ होइन। तपाईँले त्यहाँ इन्टरभ्यू चाहिँ राम्रो गर्न सक्नु पर्यो है। र यो जस्तै म पहिले पनि मेन्सन गर्छु नि, यहाँ आइसकेपछि भर्खर मैले कुरा गरेँ जस्तै कुनै बेनिफिट्सहरू हुन्छ, त्यहाँ चाहिँ क्वालिफिकेसनले इफेक्ट पार्छ क्या फेरि तपाईँलाई।
मैले त्यही भिडियोमै कमेन्ट गरेको छ, अनइम्प्लोइमेन्टवाला भिडियोमा।
हजुर, अफकोर्स तपाईँलाई इफेक्ट पार्छ 10 क्लास मात्रै गर्नुभएको छ भने तपाईँलाई पार है। अनि म हजुरहरूलाई के एउटा सुजेस्ट गर्छु भन्दाखेरि जस्तै टी अफिसको वेबसाइट छन्, केला अफिसको वेबसाइट छन्, त्यहाँ गएर पनि हल्का स्टडी गर्नु होला, यो कुराहरू मजाले क्लियर गरेर आउँछन् तिनीहरू। हजुर, अनि अरू के छ सारिका?
अर्को हाम्रो हाउस टुरको भिडियो बनाएको थियौँ, त्यसमा अतुल झाले कमेन्ट गरेको छ बेस्ट भिडियो।
बेस्ट भिडियो अरे, ल ल ठिक छ, ठिक छ अतुल भाइ, ठिक छ, ओके।
अर्को पनि अतुलले नै मेसेज गरेको छ स्टुडेन्ट जब सिचुएसन इन फिनल्यान्डवाला भिडियोमा गुड इन्फर्मेसन।
के गरेको छ?
त सही छ, तेरो लागि स्पेसल म स्पेसल एभाइलेबल छु, कुनै टाइममा पनि फोन गर, टेन्सन भएन।
ल, अर्को भिडियो आस्क अबाउट फिनल्यान्ड। अर्को हाम्रो क्युएनए, योभन्दा पहिलाको क्युएनएमै इन्सपिरेसनल ब्लग भन्ने आइडीबाट कमेन्ट आएको छ, thanks for information bro.
हजुर, thank you so much bro, तपाईँहरूको सपोर्टले गर्दा, तपाईँहरूको यो जुन मलाई मोटिभेट गर्नुहुन्छ नि, त्यसको लागि नै म यस्तो कन्सिस्टेन्सी राख्न पाएको छु। Thank you so much for your support.
अर्को मेरो बर्थडेको पोस्टमा आएको छ, happy birthday, thank you so much.
हजुर, once again wish you happy birthday. सारिकाको first birthday थियो फिनल्यान्डको होइन?
सक्यो, सकेको एक महिना हुन लाग्छ।
हजुर,
त्यसपछि तपाईँको सर्ट्समा आएको छ एउटा, फिनल्यान्डमा जब पाउन गाह्रो छ र ब्रदर?
एकदम गाह्रो छ सर है। म फ्याक्ट कुरा भन्दाखेरि होइन, अब यस्तो हुन्छ, मैले यस्तो कुराहरू भन्दाखेरि हिजो पनि मैले कमेन्ट पाएको थिएँ कि दाइ पोजिटिभ कुराहरू पनि गर्नुहोस् न। म पोजिटिभ कुराहरू त गरि नै रहेको छु, तर जुन चिज राम्रो छैन त्यसलाई म कसरी फेक भन्न सक्छु क्या सारिका? अब जब कन्डिसन राम्रो छैन भन्दाखेरि छैन त भन्नु पर्यो नि
त्यो बाहेक सबै राम्रै त छ नि, त्यो भनेकै छ मैले भिडियो।
है। हजुर, अब त्यसमा कसले कमेन्ट गरिदिन्छ भन्दाखेरि जो मान्छे आएको हुन्छ एक डेढ महिनामा जब पाएको हुन्छ त्यसले। अब तपाईँले मात्रै पाएर समस्त नेपालीले पाइरहेछन् भन्ने कुरा छैन नि, होइन?
त्यही उहाँको कोही थियो होला यहाँ रिफरेन्सबाट, या फिर लक पनि हुन्छ, आउने बित्तिकै पाउनुभयो।
It's tough time brother for getting a job in Finland actually.
ल, अर्को विकल्प भन्नेले कमेन्ट गरेर चाहिँ हाम्रो हाउसको बारेमा, फ्यामिली फ्ल्याट स्टुडेन्ट हाउसिङ हो कि नर्मल स्टुडेन्ट हाउसिङ हो?
हजुर हजुर, यसको यस्तो हुन्छ, स्पेसली तिनवटा हुन्छ। एउटा तपाईँको स्टुडियो हुन्छ, स्टुडियोमा त एक्चुअली एकजना मात्रै बस्न पाउँछन्, तर एउटा हस्बेन्ड वाइफ बस्न सकियो। त्यसपछि तपाईँको डबल बेडरुमवाला हुन्छ, त्यसमा दुईवटा चिज, यसमा दुईवटा चिज केयर गर्नुपर्ने हुन्छ है। एउटा डबल बेडरुम त भने हुन्छ, तर एउटा सेपरेट बेडरुम हालिदिएको हुन्छ, त्यहाँ हल हालिदिएको हुन्छ। हाम्रो भनेको दुईवटा सेपरेट बेडरुमवाला हो होइन, अनि सेयरिङमा किचन भयो। अनि अर्को हुन्छ तपाईँको सेयरवाला, सेयरमा अब दुई तिनवटा रुमहरू हुन्छन्, त्यसमा किचन चाहिँ सेयरमा हुन्छ, यसै राखेको हुन्छ। हाम्रो चाहिँ डबल बेडरुमको होस् एक्चुअली।
अर्को साजन श्रेष्ठजीले कमेन्ट गरेको छ, could you please clarify only +2 पासले केला बेनिफिट नपाउने हो, बट ल्याङ्ग्वेज क्लास जोइन गर्यो भने +2ले नि पाउँछ।
हजुर, एकदम स्योर, एकदम सही कुरा समात्नुभयो तपाईँले होइन। सुरुमा चाहिँ तपाईँले +2 मात्रै गर्नुभएको छ भने आउने बित्तिकै तपाईँलाई अनइम्प्लोइमेन्ट दिँदैनन्, तर तपाईँ ल्याङ्ग्वेज क्लास जोइन गरिसकेपछि जब स्टार्ट गर्नुहुन्छ then you will get the benefit है, 100% त्यसपछि पाउनुहुन्छ तपाईँ। अब पछिको थाहा भएन, अहिलेसम्म गभर्मेन्टले दिइरहेछन्, but situation is not going good है, सबै चिज राम्रो गइरहेको छैन फिनल्यान्डको। फ्युचरमा के हुन्छ थाहा भएन, तर तपाईँले भन्नु सही कुरा गर्नुभएको छ एक्ज्याक्टली।
अर्को शर्मिला साईजीको कमेन्ट छ, सर तपाईँको आशिष सबैलाई लागोस्।
हजुर, ओहो हजुर, एकदम thank you होइन, मलाई पनि लागोस् आशिष तपाईँहरूको होइन। हजुर हजुर,
अनि एउटा same comment, please make a video in Hindi.
Hindi brother it's so difficult, बहुत डिफिकल्ट है। हिंदी में भी बनाओ, नेपाली में भी बनाओ, एंड ऑलमोस्ट मुझे कमेंट आता है कि इंग्लिश में भी बनाओ, ये नहीं कर सकता हूँ मैं, right, but I am trying to like translate करने का कोशिश करता हूँ, बट बिजी शेड्यूल होने की रीजन से नहीं कर पाता हूँ। I am really sorry for it actually.
Okay, अर्को दाइ तपाईँलाई डिपेन्डेन्टमा जाने बेला इन्टरभ्यूमा के के सोध्नु भयो प्लिज भन्नुहोस् न।
त्यसो भए तपाईँले थोरै मेहनत कम गर्नुभएको छ साथी है, I am sorry यसको लागि। मैले अलरेडी भिडियो बनाएको छु, तपाईँ गएर ब्राउज गर्न सक्नुहुन्छ, दुई दुईचोटि बनाएको छु।
त्यो पनि दुईचोटि।
जेनरल क्वेसन्सहरू हुन्छ, लाइक तपाईँको म्यारेज डेटहरू रिलेटेड हुन्छ, यस्तो यस्तो हुन्छ, र सबैको आफ्नो आफ्नो एक्सपिरियन्स छ। मैले के एक्सपिरियन्स गेन गरेँ त्यो तपाईँ गएर मेरो भिडियो हेर्नुहोस् न ल एकचोटि।
ओके, मास्टर्स गर्नलाई के कस्तो, आतुलले कमेन्ट गरेर मास्टर्स गर्नलाई के कस्तो जिपिए चाहिन्छ भन्ने रुल छ।
तेरो जिपिए सिपिएको केही रुल्स सुल्स छैन त, आफ्नो ब्याचलर पहिले राम्ररी कम्प्लिट गर, ब्याचलर कम्प्लिट गरेकै छैन अनि तैँले मास्टर्स गर्न सुरु गर्ने अरे, पहिले ब्याचलर कम्प्लिट गरेर देखा न अनि मास्टर गर्नु।
ओके, अर्को राज दङ्गलजीले कमेन्ट गरेको छ, कोही डिपेन्डेन्ट लाने छ भने जाब है, हाफ हाफमा, ओन्ली फर गर्ल्स।
हजुर, खोज्नुहोस् खोज्नुहोस्, पाइहाल्यो भने लिएर जानुहोस्, फाइनेन्सियल सपोर्ट राम्रो हुन्छ।
हाम्रो सब्सक्राइबरहरूबाट कसैले कोही छ त राज दङ्गलजीसँग कन्ट्याक्ट गर्नु ल।
छ भने त गइदिनु होला है। हजुर
अर्को विकल्प भनेरले कमेन्ट गरेको छ, कस्तो ठुलो कमेन्ट हो, हजुरको भिडियो हेरेर बस्थे, मेरो वाइफको 3 डेमा भिसा आयो, स्टुडेन्ट, अनि म डिपेन्डेन्ट 1 विकमा एडिसनल मागेको हिजो, अनि हिजो नि सबमिट गरिदिए, आज भिसा ग्रान्ट भयो।
हजुर हजुर,
ए ए पर्मिटमा अब अगस्त 1मा आउने सोचिरहेको छु, जन्स्युमा हो, के छ दाई आइडिया दिनु न, न्यू कमिङको लागि के गर्दा बेस्ट हुन्छ? ए भिसा लागेर।
ए सबभन्दा पहिले कङ्ग्रेचुलेसन्स है, तपाईँको एडिसनल मागेर पनि छिटै पाउनुभयो तपाईँले भिसा।
डिपेन्डेन्टले एक हप्तामा पाउनु भनेको त धेरै छ।
सबैको आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ, तर फिनल्यान्डको अहिलेसम्म यही पोजिटिभ थिङ्स हो कि तपाईँको एकैचोटि रिजेक्ट गरिदिँदैनन् होइन भिसालाई। तपाईँहरूको केही त्यसलाई माग्नु छ भने त्यसलाई एडिसनल माग्छ, हेर्छ, त्यसपछि मात्रै रिजेक्सन गर्छ। तपाईँले एडिसनल दिन सक्नुभयो भने टाइममा तपाईँको as soon as possible visa आउँछ है। अनि आउनुहोस्, डिपेन्डेन्ट आउँदै हुनुहुन्छ भने म जहिले पनि सपोर्ट गर्छु होइन, सिङ्गलभन्दा डिपेन्डेन्ट नै आउनु भन्छु। अनि welcome to the Finland brother है। अनि आएर मिहिनेत गर्नुपर्छ, त्यही हो, अरू म के भनौँ तपाईँहरूलाई।
ओके, अर्को छ, हेलो दाई, हजुरलाई डिपेन्डेन्टमा जाने बेला सेम क्वेसन के के सोध्यो भनेर के डिपेन्डेन्टमा
हजुर, अलमोस्ट मैले त्यो भिडियो बनाइसकेको छु, यो भिडियोलाई फेरि त्यस चिजको एन्सर दियो भने लामो हुन्छ साथी। हजुर।
त्यो मान्छेलाई नै अर्कोले रिप्लाई गरेछ, यति फिनल्यान्ड आउन खोजेको भने नआउँदा हुन्छ, काम छैन। तो फिर क्या करे student? A international student struggling for part time job वाला भिडियोमा एकजनाले भाइरल सर्ट्स भन्ने आइडीबाट कमेन्ट आएको छ, तो फिर क्या करे स्टुडेन्ट?
कुछ नहीं करे सर, अब मैं हमेशा कहता हूँ ना, आप आते वक्त एटलीस्ट आपको 6 मंथ 1 इयर्स के जो एक्सपेंस है ना वो लेके आइए, सर्वाइव कीजिए, मेहनत कीजिए, सीवी पठाइए, दौड़ धूप कीजिए, आज ना कल तो सेटल हो ही जाएंगे, लेकिन डिफिकल्ट है ये मैं कहूँगा।
यही तपाईँको भिसाको इन्टरभ्यूवाला जुन भिडियो छ नि, त्यसमा एकजनाले फेरि कमेन्ट गरेको छ, यसै मान्छेले thank you so much दाइ इन्टरभ्यूको बारेमा भन्नुभएकोमा, पाउनुभएको रहेछ भिडियो इन्टरभ्यू।
हजुर हजुर। ए thank you, भिड पाउनु भएको छ, thank you thank you. के छ अरू?
हाम्रो अर्को कमेन्ट छ, नमो शिवाजीले गर्नुभएको छ, दाइ एउटा रिप्लाई गरिदियो न, डिपेन्डेन्टसँगै आउँदा उता फिनल्यान्डको गभर्मेन्टबाट पाइने सुविधाको लागि डिपेन्डेन्ट ब्याचलर नै कम्प्लिट हुनुपर्ने हो?
हजुर।
सेम क्वेसन हो।
म यो अलरेडी हाम्रो दुई तिनचोटि यो क्वेसन्स रिपिट भइसक्यो र सबभन्दा म्याक्सिमम् सोधिने क्वेसन्सहरू पनि यो नै हो। तपाईँहरूको आउने बित्तिकै अनइम्प्लोइमेन्टमा चाहिँ ध्यान हुन्छ है, जाने बित्तिकै कहाँदेखि पाइएला भन्ने कुरामा ध्यान गर्नुहुन्छ क्या सबै होइन। राम्रो पनि हो, कसैले दिइरहेछ भने लिनलाई के को गाह्रो, लिनु पऱ्यो नि होइन, त्यो हो। तर त्यही हो, लाइक +2 गर्नुभएको छ भने ब्याचलरले त सुरुदेखि पाउँछन्, +2 गर्नुभएको छ भने तपाईँलाई टाइम लाग्छ, क्लास स्टार्ट भइसकेपछि त्यसपछि तपाईँ पाउन थाल्नुहुन्छ।
अर्को क्वेसन।
हजुर।
ओके, अर्को क्वेसन, दाइ I am planning to go to Finland with my dependent for a master degree, do you have any suggestion for me?
Dependent आउँदै हुनुहुन्छ भने welcome है, तर दुईजनाको जुन एक्सपेन्स हुन्छ you have to क्यारी होइन, लिएर आउनु होला। तपाईँलाई टाइम लाग्छ यसमा यहाँ जब पाउनका लागि। Country is good, weather is good, water is good होइन, सबै चिज राम्रो छ, बट फर जबको दृष्टिकोणले र इन्कमको दृष्टिकोणले हल्का च्यालेन्जिङ छ। सो बी प्रिपेयर एन्ड हल्का स्ट्रेन्थ लिएर आउनु होला।
ओके, अर्को question, which is the best season Finland आउनलाई भनिदिनुहोस् न।
सिजन स्पेसली विन्टर र समर भन्ने कुरा हुँदैन, तर सबैको उल्टो उल्टो छ होइन। सबैले भन्छन् कि समर टाइममा आयो भने बेस्ट हुन्छ भन्ने कुरा हुन्छ, तर म के भन्छु भन्दाखेरि विन्टर टाइममा आउनुभयो भने you will get the sufficient time to prepare yourself होइन। अनि तपाईँ फिनल्यान्डको बारेमा बुझ्न, यहाँको जब सिचुएसनहरू बुझ्नको लागि तपाईँलाई you have almost 3-4 month तपाईँसँग हुन्छ, जसले गर्दा तपाईँ अर्को समरको लागि, समरमा जबको लागि राम्रो अपर्च्युनिटी हुन्छ र you can fight for it होइन, तपाईँ टाइम पाउनुहुन्छ। मेरो चाहिँ दृष्टिकोण त्यो हो मेरो हिसाबले।
अर्को छ गणेश रावलको कमेन्ट, खतरा मलाई कमेन्ट खतरा लाग्यो।
हजुर।
#क्वेसन, हेलो दादा, मेरो क्वेसन चाहिँ इन्टरभ्यूमा बिहे गरेको फोटोजहरू प्रुफ माग्छ कि नै भनेर हो।
तपाईँ आफूसँग त्यो रेडी गरेर राख्नु होला। It's depend on like तपाईँको कति पुरानो बिहे छ, इट्स तपाईँको बिहे नजिकको छ होइन, अनि it's like court marriage and another things, then maybe तपाईँलाई माग्न सक्छ। सो आफूसँग राख्नु होला फाइलमा। If they will ask तपाईँ सबमिट गर्नु, तपाईँलाई माग्दैन भने it's fine, केही पर्दैन, तर प्रिपेयर गरेर राख्नु होला।
ओके, अर्कोले भुवन थापालेजीले गरेछ, म्युजिक बबाल हो।
हजुर, Thank you होइन। अब सारीका अर्को कुरा होइन, कमेन्टहरू हाम्रो पनि अरू पनि थुप्रै छ, हामी अनि अरू पनि एपिसोड लिएर आउला।
अहिले त 2 विक्स अगाइकै पढिरहेको छु म।
अलमोस्ट हाम्रो भिडियो लामो पनि भइसक्यो अनि I have to go to the duty है। सो मैले जति कमेन्ट लिन सकेँ त्यस आज लिएँ, अर्को म एज सुन एज पोसिबल फेरि अर्को जम्मै कमेन्ट तपाईँहरूलाई लिइहाल्छु। तपाईँहरू आफ्नो कमेन्ट राख्दै गर्नु होला। So take care, have a nice day, bye bye, keep supporting, keep watching है।
Bye.